हामीले जे भन्दै आएका छौँ अलग रूपमा पनि भन्न सक्दछौँ। त अब हामी यहाँका कुराहरूमा हामीले सुधार गर्ने हो भने अनि राइट डिस्कोर्सहरू त एस्टाब्लिस गर्नु पर्यो नि।
हजुर। हो।
अनि यो डिस्कोर्स एस्टाब्लिस गर्नलाई तपाईँलाई अलि ठुलो क्यानभास चाहिन्छ। चित्र तपाईँ राम्रो बनाउने हो भने त्यसै अनुसारको कुचिकार पनि चाहिएला,
एउटा न्युट्रल क्यानभास पनि चाहिएला।
होइन, त्यस्तो क्यानभास पनि चाहिएला, होइन।
हजुर।
अनि त्यसै किसिमका चाहिँ तपाईँका चाहिँ मसीहरू पनि चाहिएलान्। त्यो के अरे अब यी सबै कुराहरूका लागि अनि भाइब आउनु पर्यो।
हजुर।
अनि भाइब यहाँ हाम्रा नेपालीहरूलाई के छ भने देश बनाउने त सरकारले हो, बालेन्द्र शाहले बनाउँछ। नेतृत्व दिने एकदमै इम्पोर्टेन्ट कुरा हो, उनले लिडरसिप लिन सक्दछन्। तर के छ भनेदेखि हामी त्यो लिडरसिपले डेमोक्रेसी र रुल अफ ललाई चाहिँ आफ्नो आधार बनाउनुपर्छ। अनि त्यो डेमोक्रेसी किनभने खेलको नियम पूर्ववत तय छ र त्यसका आधारमा केही कुरा जितिन्छ भने मान्छेले स्वीकार गर्दछन्। डेमोक्रेसी चाहिने कारण त्यो हो। रुल अफ ल भनेको तौर तरिकाहरू यदि पूर्व निर्धारित छन् भने त्यो पूर्व निर्धारित मापदण्ड अनुसार गरिन्छ भने त्यसलाई पनि स्वीकार गर्दछन् जनताले। गरेनन् भने पनि अड्डा अदालतले भन्छ कि यो कानुन बमोजिम गरिएको छ।
हजुर।
त अब के छ भने कानुन छोड्यो र रबिनहुड बन्न खोजियो भने you will lose everything. त्यो के हो भने तपाईँ त्यसरी चाहिँ मुलुक चल्दैन। र मलाई विश्वास छ कि प्रधानमन्त्रीले त्यो कुरो बुझ्नुभएको छ र अहिले जुन भइरहेको छ दुई तिनवटा कुराहरू गलत नै भए।
हजुर। ए जस्तै सर?
पहिलो कुरो त उहाँ प्रधानमन्त्री हुने बित्तिकै जसरी चाहिँ गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री के भनेदेखि पूर्व गृहमन्त्री रमेश लेखक र तपाईँ केपी ओलीलाई धरपकड गरियो एउटा प्रतिवेदनको आधारमा, त्यो गलत थियो।
शपथको। हजुर।
र प्रधानमन्त्रीले नबुझेर होइन, हामी सबैले भनिरहेको थियौँ कानुनका मान्छेले कुनै पनि प्रतिवेदनका आधारमा कसैलाई एरेस्ट गर्न मिल्दैन।
हजुर। हजुर।
प्रतिवेदन भनेको एउटा स्टडी रिपोर्ट हो। त्यो रिपोर्टले एउटा के हो भने सैद्धान्तिक धरातल स्पष्ट गर्छ, तर त्यो प्रहरी प्रतिवेदनको या हाम्रा जुन कानुन बमोजिम इन्भेस्टिगेसन गर्ने निकायहरूको चाहिँ के हो विकल्पको रूपमा त्यसलाई लिनु हुँदैन।
हजुर।
अब जबरजस्ती गरेर गर्नु पर्यो, केही दिन अदालत पनि अल्मलियो, तर अन्ततः छोड्नु पर्यो। अनि त्यत्रो चाहिँ बलियो प्रधानमन्त्रीले एउटा झिनो मुद्दामा हार्नुभयो आफ्नो छनौटका कारणले गर्दा। राम्रो भयो त?
भएन।
त्यस्तै हामीले देख्यौँ कि अहिले अध्यादेश ल्याउँदा पनि हेर्नुहोस्, अध्यादेश भनेको तपाईँले ल्याउन सक्नुहुन्छ, तर हिजो जसरी गरियो आज पनि त्यही गर्ने हो भने अनि हाम्रो प्रधानमन्त्री किन स्पेसल? उहाँ पनि त एभरेज मान्छे नै हुनुहुँदो रहेछ। उहाँलाई त हामी सब यत्रो अथाह चाहिँ जनमतले जित्नु भएको छ, किनभने उहाँ स्पेसल मान्छे हो। उहाँले आफ्नो विचार र व्यक्तित्वलाई बचाउनुपर्छ र कानुनको मापदण्डमा जहिले पनि कञ्चन देखिनुपर्छ। त एउटा अध्यादेशबाट 8वटा अध्यादेश ल्याएर त्यो संसदको मुखमा उहाँले साँच्चीकै चाहिँ समय बित्न लागेका कारणले नै ल्याएको हो त भनेर भन्दा त्यस्तो देखिँदैन। के देखिन्छ भने संसद त छल्नै खोज्नु भएको हो र केही कुरा संसद आउनुभन्दा अगाडि नै म फत्ते गर्छु भन्न नै खोज्नु भएको हो।
हो।
र हामीले पहिले पनि पटक पटक के यो एउटा अध्यादेशले सयौँ चाहिँ ऐनहरूलाई संशोधन गर्ने भनेको यो पद्धति राम्रो होइन। अध्यादेश भनेको म्यादी कानुन निर्माण गर्ने पद्धति हो, एकदमै म्यादी 2 महिना। अनि त्यो भनेको तपाईँसँग त्यसका लागि संविधानले तपाईँलाई तपाईँको प्रजातन्त्र असफल नहोस् कानुन विहीनताको कारणले गर्दा भनेर दिएको हो त्यो अधिकार।
हजुर।
अनि 100वटा ऐन संशोधन गर्न होइन, उहाँले गर्नुभयो। अहिले हामी देख्दैछौँ तेस्रो अहिले यो युनिभर्सिटीहरूमा मलाई त्यो विशेष म विश्वविद्यालयसँग सम्बन्धित छु होइन, र के छ भनेदेखि हो, विश्वविद्यालयमा राजनीति भयो र त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, तर अहिले जसरी कन्ट्रोल गर्ने प्रयास गरियो त्यसले के भयो भने हेर्नुहोस् त, हामीले हात जोडी जोडी मान्छेलाई ल्याएर चाहिँ डिन बनाएका छौँ।
हजुर। हो, विशेष नै हजुर सर। हो।
तपाईँ सबै मान्छे भिसी हुन चाहँदैनन्, होइन? सबै मान्छेलाई चाहिँ रजिस्ट्रार हुने रहर छैन, सबै मान्छेलाई डिन हुने रहर छैन।
हजुर।
र काठमाडौँ विश्वविद्यालयमा बडो मेहनत गरेर राम्रा मान्छेहरूलाई खोजेर ल्याएर राखिएको छ। अब सबैलाई बर्खास्त गरिदिनु भयो, प्रधानमन्त्रीले गएर पढाइदिनुहोस् गएर।
हजुर।
उहाँलाई सुपरभाइज गर्ने प्रोफेसर पनि बडो हात जोडेर ल्याएको हो। त्यो त्यसै पाइँदैन नेपालमा। सबै त क्षमता हुने मान्छे विदेशै जान खोज्छन्। त एक वचन सोध्नु पर्दैन त? तपाईँ के हो भने जस्तो म कुनै पदमा छैन, मैले त इन्स्टिट्युसनको भलो चिताउँला नि त। त त्यस्तै कतिपय मान्छेहरू छन् जो साँच्चीकै, म भनेको केही पनि होइन, तर शिक्षा क्षेत्रमा साँच्चीकै लगानी गरेका मान्छेहरू छन् नेपालमा। प्रधानमन्त्रीले त्यत्रो ड्रास्टिक डिसिजन गर्दा ती मान्छे प्रधानमन्त्रीको छेउमा उभिनु पर्दैन? पर्छ नि त, होइन?
हो।
तपाईँ हाम्रो प्रधानमन्त्री ऱ्याम्बो देखिनु हुँदैन। बन्दुकको बलमा कोही पनि ऱ्याम्बो भएर उभियो भने के हुन्छ भने त्यसले आफ्नो, उहाँले त 5 वर्ष शासन गर्नुपर्छ र त्यो शासन गर्नलाई जुन एउटा आम जनताको निरन्तर वैधता चाहिन्छ, त्यो वैधताको आधार भनेको प्रजातान्त्रिक मूल्य मान्यता र कानुनको शासन नै हो। ठोकुवा गरेर भन्छु, अरू केही कुराले पनि उहाँलाई बचाउँदैन। यो संसदको बहुमत त्यो अतिसुकै प्रचण्ड बहुमत भए पनि झिनो बहुमत हो, होइन?
वैधानिकता बढी हुनु पर्यो।
त्यत्रो चाहिँ के हो भने भारत समेतको सहयोग लिएर नेपालमा त्यत्रो ठुलो क्रान्ति गरेको हेर्नुहोस् प्रचण्डको हालत के छ अहिले, होइन? हरेक दिन नेपाली कम्युनिस्टहरूलाई चाहिँ एकतामा लैजानुपर्छ भन्नुहुन्छ, तर त्यो हैसियत उहाँसँग छ कि उहाँ एकताका लागि लिडर बनेर बन्न सक्नुहोस्? के हो भने यो प्रजातन्त्र भनेको हरेक मान्छेको औकात जाँच्ने सबैभन्दा ठुलो लिटमस पेपर हो। अब हामीले त्यसलाई निरन्तर त्यसको एउटा दृष्टिकोणमा वैध देखिनुपर्छ र बलियो प्रधानमन्त्रीले धेरै चुनौती जुन बाचापत्र लिएर आएको छ राजसपा, हरेक दिन उहाँले खुकुरीको धारमा हिँड्नुपर्छ अनि हरेक दिन खुकुरीको धारमा हिँड्नुपर्नेले कानुनको शासन र प्रजातान्त्रिक मूल्य मान्यतालाई शिरमा राखेर हिँड्नुपर्छ। अब यो कुरो उहाँलाई उहाँका मान्छेले भन्दैनन्, मैले भन्न सक्छु, किनभने मैले राम्रो कुरालाई जहिले पनि चाहिँ इस्ट्याब्लिस होस् देशमा भन्ने चाहना राख्दछु।
हजुर।
कतिले त जति सक्यो चाँडो यो राजसपा चाहिँ टुक्रियोस् भन्ने पनि छन्, टुक्रिनका लागि आधार पनि तयार गरिरहेका छन्।
टुक्रियो छ।
तर हाम्रो उद्देश्य त अन्तत यो देश बनाउने हो, नेपाली जातिलाई समग्रमा विकसित गर्ने हो, उनीहरूलाई प्रतिस्पर्धाशील बनाउने हो। हाम्रो देशको जुन एउटा मुलुकमा मैले चाहिँ बीपी कोइरालाको एउटा चाहिँ अन्तर्वार्ता जो प्रकाशित भएन त बीबीसीको चाहिँ मणि राणाले लिनुभएको, त्यसमा चाहिँ ध्रुवहरि अधिकारी पनि हुनुहुन्थ्यो, ले लिनुभएको एउटा अन्तर्वार्ता थियो। त त्यो अन्तर्वार्ता पछि एउटा सानो बुलेटिनको रूपमा छापिएको पनि छ 2-3 वर्ष अगाडि।
हजुर।
त त्यसमा सोधेको छ, तपाईँ पुनः प्रधानमन्त्री हुन चाहनुहुन्छ कि चाहनुहुन्न भनेर। बीपीको जवाब के थियो भने त्यो ठुलो प्रश्न नै होइन, यहाँ धेरै मान्छे प्रधानमन्त्री भए, धेरै समाप्त भए।
हजुर।
प्रधानमन्त्री हुनु भनेको ठुलो कुरो होइन। ठुलो कुरो के हो भने कि हामी जुन नेपालको जुन क्षमता छ, जुन स्वाभिमान छ, जुन यो देशका लागि चाहिँ एउटा गौरवका कुराहरू छन्, त्यसलाई हामीले स्थापित गर्न सक्छौँ। नेपाल ऐतिहासिक रूपमा त्यत्रो ठुलो भूमिका खेलेको देश आज हामी कहाँ छौँ? इभन साउथ एसियामा पनि बीपीले भनेको त्यो कुरोलाई मैले हाइलाइट गर्न खोजेको कि दक्षिण एसियामा हाम्रो भूमिका सबैभन्दा राम्रो हुनुपर्दछ।
हजुर। उद्धृत हजुर।
हामी त गेम चेन्जर बन्न सक्दछौँ।
हामीले त आन्तरिक कुरामा यत्रो चाहिँ लडाइँ लडिराख्नु परेको छ, हामीले त साउथ एसियालाई लिड गर्न सक्छौँ र त्यो कसरी गर्ने भन्ने कुरा हाम्रो चिन्तन हुनुपर्छ। कसरी हामीले चाहिँ साँच्चीकै यो क्षेत्रको एउटा प्रोमिनेन्ट नेसन बन्ने भन्ने पो हाम्रो चिन्तन हो त।
हजुर।
प्रधानमन्त्री त्यसका लागि हुनु जरुरी छैन, ठुलो कुरो त्यो हो, त्यसका लागि देश बनाउने हो।
हजुर। हजुर।
अब अहिलेको प्रधानमन्त्रीलाई कसैले सोध्यो कि उहाँको चाहिँ अब नेपालको प्रधानमन्त्रीहरूमा उहाँले कसलाई राम्रो मान्नुहुन्छ त उहाँसँग चाहिँ के छ भनेदेखि त्यो प्रधानमन्त्री नेपालको इतिहास, नेपालको एउटा जुन नेपालले स्ट्रगल गरेको छ नि जे कुरा, त्यो कुराको बारेमा एउटा सोच कायम गर्नुपर्ने चाहिँ आवश्यकता छ। अनि त्यो सोच जस्तै भनौँ न, तपाईँ यो हामीले निर्णय गर्दा यदि हामी हिजो जे थियौँ त्यही हुने हो भने अहिले जस्तो एउटा ठुलो इस्यु, अब जस्तै भारतबाट जुन टुरिस्टहरू आउँछन् उनीहरूकै गाडीमा आउने हो, उनीहरूकै ड्राइभर हुने हो, उनीहरूकै खलासी हुने हो, उनीहरूले नै चामल दाल बोकेर आउने हो र पशुपतिको दर्शन गरेर चाहिँ यो के भनेदेखि तपाईँको नेपालको चाहिँ एउटा टुरिस्ट डेस्टिनेसनहरू घुमेर जाने हो भने अनि नेपालको भ्यालु एडेड चाहिँ के भयो त? हामीलाई मान्छे चाहिएको हो कि विकास चाहिएको हो? हामीले चाहिँ जुन एउटा नीति कायम गरेका छौँ त्यो नीतिले नेपालीलाई कसरी शक्तिशाली बनाउँछ, उनीहरूको खल्तीमा दुई पैसा कसरी बढ्दछ, हेर्नुपर्ने कुरो त्यही होइन। अनि अब हाम्रो सरकारले बडो एकदम गौरव गरेर चाहिँ न्युज चाहिँ दिन्छ कि अब चाहिँ त्यो बस चेन्ज गर्नु पर्दैन, त्यहीँनिर बोर्डर आउनुभन्दा पहिले नै डिजिटल्ली अब जहाँसुकै जान सकिन्छ, जहाँ चाहिँ गाडीको म्याद गयो त्यहीँबाट रिन्यू हुन सक्छ। एकदम राम्रो कुरो।
सुन्दा।
तर नेपालका पर्यटन व्यवसायी के दियो बाल्नलाई राखेको हो?
हजुर।
कसका लागि राखेको हो? नेपालमा पर्यटन यो जुन लाखौँ व्यवसायीहरू छन् काम पाएका छैनन्, उनीहरूको टुर गाइड पनि चाहिँ हिन्दुस्तानबाटै आउने हो, बस पनि उतैको हुने हो, अनि हरेक कुरो उतैको हुने हो भने अनि हामीलाई हिन्दुस्तानी टुरिस्ट किन चाहियो त?
आउने हो।
बरु चाइनिज आएको जाति कम्तीमा यहीँको चाहिँ बसमा चढ्दछन्, यहीँका ड्राइभरहरूले सर्भिस दिन्छन्, यहाँकै टुर गाइडले तपाईँको चाइनिजमा बोलेर चाहिँ उसलाई ठाउँ ठाउँ घुमाइरहेको हुन्छन्।
लिएर हिँड्छन्।
यो कस्तो राज्य हो अनि कस्ता नेताहरू हुन् हाम्रा?
हजुर। हजुर।
के यो अर्थशास्त्र के हो? अर्थशास्त्रले कसरी, यो अर्थशास्त्रले हाम्रो सामान्य पर्यटन व्यवसायीलाई कसरी सशक्तिकरण गर्छ? अनि हामी राष्ट्रवादी हौँ भने त्यसको कारण त क्लियर हुनु पर्यो नि त।
पहिला यहीँकालाई त पहिला जीवनस्तर उकास्न सहज हुनु पर्यो।
हो।
हजुर।
र हामीसँग त्यो बोर्डर कसरी चाहिँ रेगुलेट हुन्छ? मान्छेले आइडेन्टिफाई गर्नु पर्दैन आफूलाई? यो सुरक्षाको तमाम इस्यु, सिंहदरबार कसले जलायो, को मान्छेले जलायो? त्यहाँ आज हामीसँग यदि राज्य र व्यवस्था हुँदो हो त त्यहाँ भएको जुन चाहिँ भिड थियो हरेक भिडको डिजिटल फोटो उपलब्ध हुनु पर्थ्यो। हाम्रो सेक्युरिटी सिस्टम के हो त? यी यति प्रश्नहरू भएको ठाउँमा अनि यो डिसिजन फुर्तीका साथ चाहिँ वाचन गरिने डिसिजन हो। म यो डिसिजनबाट एज अ नेपाली म डिप्राइभ भएको छु हो त, किनभने सरकारको सोचाइ गलत होला भन्ने मलाई लाग्दैन।
हजुर।
कम्तीमा पनि प्रधानमन्त्रीको रवि लामिछानेको उहाँहरूले राम्रो नै गर्न खोज्नु भएको छ। तर के हो भनेदेखि जस्तो भनौँ बोर्डरमा अहिले जुन स्मग्लिङ भइरहेको छ अब लगभग जिरोमा आउँदैछ। यो पहिले पनि गर्न सकिन्थ्यो, गरिएन, किनभने हाम्रा पोलिटिसियनहरू स्मगलरहरूमा फन्डिङका लागि डिपेन्ड गर्थे। आज उहाँहरूलाई त्यसको आवश्यकता छैन, कम्तीमा पनि अहिलेलाई।
हजुर।
अब त्यो कारणले गर्दाखेरि बलियोसँग तपाईँले देख्नुहुन्छ कि हाम्रो बोर्डरमा स्मग्लिङ रोकिदिएपछि अब लिगल्ली एक्सपोर्ट हुन्छ, लिगल्ली इम्पोर्ट हुन्छ।
त्यसको फाइदा के हो भने हाम्रो तराई क्षेत्रका यो 5वटा ठुला सहरहरू छन्, स्टार्टिङ फ्रम तपाईँ बिर्तामोड, विराटनगर, इटहरी, जनकपुर, वीरगञ्ज, तपाईँ नेपालगञ्ज, के अरे भैरवा, बुटवलदेखि लिएर कञ्चनपुरसम्म यिनीहरू अब लेजिटिमेट ट्रेड सेन्टरका रूपमा इस्टाब्लिस हुन्छन्।
कञ्चनपुर। हजुर।
हिजो त बन्नै दिनु भएन। यो देशको इन्ट्रेस्ट कसैले हेर्दै हेरेन, यो सरकारले हेरेको छ र उसले स्म्यास गरिदिएको छ हेर्नुहोस् स्मग्लिङलाई। र अनि यहाँ मान्छेहरू अब रोटीबेटीको कुरा गर्न लागे। के को रोटीबेटी? तपाईँको घरमा रोटीबेटीको कुरा गर्नेलाई मैले सोध्दछु, तपाईँ 3जना आमा बाबुको 3जना, 2जना, 1जना, के अरे 1जना होइन, 2जना, 3जना, 4जना, 5जना छोराछोरी हुनुहुन्छ, एकजना यो सम्पत्ति मलाई चाहिँदैन, दाजुभाइले वितरण गरौँ भन्न सक्नुहुन्छ? पैसाको जब कुरो आउँछ, जब चाहिँ लेनदेनको कुरा आउँछ, रोटीबेटी होइन, हिसाब चाहिन्छ, हो कि होइन?
आउँछ। हो।
हामी नेपाली हो, हाम्रो अधिकार हामीलाई चाहिँ प्रष्ट रूपमा ग्यारेन्टी हुनुपर्छ र हामी भारतीयको अधिकार पनि सम्मान गर्छौँ।
गर्छ।
यो के हो भने स्मग्लिङबाट होइन, लिगल्ली जब तपाईँको आयात निर्यात हुन लाग्छन् र त्यो आयात निर्यातका कारणले गर्दा अनि 3 करोड नेपालीको बजारका रूपमा जब हामी मधेस तराईका ट्रेड सेन्टरहरू ब्लुम गर्छन्, अनि हेर्नुहोला कि नेपालको एउटा जुन एउटा लेजिटिमेट बजारले दिने रिटर्न के हुन्छ, तरक्की गर्दछ, कसरी उसको विकास हुन्छ भनेर।
बजार।
अहिले त त्यो त स्मग्लिङ गर्नका लागि सारा बोर्डरको प्रयोग भएको छ। तपाईँ रोटी बेटीका लागि होइन, रोटी बेटीको कुरा त त्यसले गर्दैछ जो हिन्दुस्तानलाई सर्भिस दिन चाहन्छ। तपाईँ रोटी बेटी हिन्दुस्तानको किन गर्नुहुन्छ? तपाईँ चाइनिजसँग पनि गर्नुहोस्, अमेरिकासँग गर्नुहोस्, बेलायतसँग, जहीँबाट रोटी ल्याउनुहोस्, जहीँबाट बेटी ल्याउनुहोस्। अबको संसार ग्लोबलाइजेसनको हो, तर नेपालीको अधिकार मासेर होइन। र नेपाल बन्नु भनेको यो के हो भने मैले स्मग्लिङ गर्न पाएँ नेपाल बन्छ र रोटीबेटीको साइनो छ भनेर त्यो शब्दको मर्यादालाई यति घटिया लेभलमा ल्याउनु हुँदैन, हो ब्ल्याकमेल गर्नु हुँदैन नेपालको इन्ट्रेस्टलाई।
ब्ल्याकमेल गर्ने पाटो कि?
त यो प्रधानमन्त्रीले बुझ्नु भएको छ, नबुझेको भए किन त्यत्रो गर्नुहुन्थ्यो? अब वीरगञ्जका बजारहरू ब्लुम हुँदैछन्। तपाईँ 5 वर्ष धैर्य गर्नुहोस्, 6 वर्ष धैर्य गर्नुहोस्, वीरगञ्ज नेपालको नम्बर 1 ट्रेड सेन्टर बन्दैछ। तपाईँ जुन करोडौँ रुपियाँको जुन स्मग्लिङ हुन्थ्यो, अरबौँ रुपियाँको, त्यो स्मग्लिङ अब लेजिटिमेट रूपमा एकदम कन्भिनियन्ट लोकेसनका रूपमा वीरगञ्ज हुन्छ। त्यो वीरगञ्ज जुन वीर शमशेरले स्थापना गरेका थिए, जो नेपालीको लेजिटिमेट इन्ट्रेस्टलाई त्यसले पर्स्यु गर्छ।
हजुर।
अनि यो कुरो हामी ठुला सेन्टरहरू डेभलप हुने बित्तिकै को जान्छ गोरखपुरमा किन्नलाई? किनभने प्राइस कम्पिटिसन यहीँ हुन्छ। यहाँ कतिले भनिरहेका छन् कि हामी सस्तोमा उता पाउँछौँ। सस्तोमा त अब तपाईँ शालिग्राम लिन उहीँ कालीगण्डकी पुग्नुभयो भने त झन् सस्तो पाउनु होला।
हजुर। हजुर, हो।
बजारको अवधारणा त्यो होइन। तपाईँले कुनै पनि कुरोको खरिद गर्दा एउटा त्यसका लागि जुन लागत छ त्यो तिर्नुपर्छ र उद्यमी या अन्टरप्रेनरको त्यो मुनाफा पनि तिर्नुपर्छ, उसको पैसा पनि तिर्नुपर्छ। तर अब जब लेजिटिमेट सामानहरूको बिचमा फ्री कम्पिटिसन हुन्छ, ल्याउ ल्याउ भन्ने हुन्छ, त्यो अब प्रफिट मार्जिनहरू निसन्देह घट्दछ, टर्नओभर बढ्दछ।
एउटा चक्र चाहिँ राम्रो बन्छ।
अनि त्यो 3 करोड कहाँ गएर हेर्नुहोस् त, नेपालीको पैसाले के बन्यो? रुपडिया बन्यो, हो कि होइन?
हो।
रक्सोल बन्यो, त्यो केले के भन्छन् त्यो मासतिर, के अरे मलाई सबै थाहा पनि छैन नाउँहरू।
हजुर।
त यो के हो भने सबै स्मग्लिङले बनेको हो। यो चाहे पैसाको स्मग्लिङ होस्, चाहे चिजबिजको होस्, होइन? अब अनि यसले चाहिँ नेपालमा करप्सन बढाएको छ। आज प्रधानमन्त्रीले गर्न चाहनु भएको छ, तर मैले भने यो डेमोक्रेसी भनेको कमिटमेन्ट हो, रुल अफ ल भनेको कमिटमेन्ट हो। तपाईँको हृदय रबिनहुड जस्तो भएर भएन, होइन?
गरिबबाट ल्याएर धनीलाई दिन्छु भनेर भएन।
भएन, भएन।
तपाईँले कानुनको शासनको मापदण्डमा हिँड्नुपर्छ। हिँड्नु भएन भने के गर्नुहुन्छ? अड्डा अदालत छन्, ती स्वतन्त्र छन् र ती स्वतन्त्र अड्डा अदालतले तपाईँले गरेको डिसिजन उल्टाइदिन्छन्। किनभने त्यो कानुनको शासनको प्यारामिटर त्यो तपाईँको छनौटको विषय होइन। त्यस र त्यसले अदालतले तपाईँको मुख हेरेर होइन, त्यो खुला प्रणाली हो। त्यहाँनिर भरे यही इस्यु पनि अहिले हेर्नुहोस् न, वरिष्ठताको कुरो आयो।
यही।
सानो एउटा हेर्दाखेरि एकजना सपना प्रधान मल्लको इस्यु होइन, इस्यु
परम्पराको भन्ने कुरा आएको छ।
उहाँले आफ्ना लागि बोल्नुभयो।
हजुर,
मैले त सल्लाह दिन्छु तपाईँ नबोल्नुहोस्,
भन्नु पनि भएको थियो, लेख्नु पनि भएको थियो सरले।
तपाईँ किन बोल्नुहुन्छ?
हो।
हामी बोलिरहेका छौँ नि, नेपालका सम्पूर्ण न्याय जगतले बोलिरहेको छ। तपाईँले बोल्दाखेरि वादी प्रतिवादी हुन्छ, हामीले बोल्दा त्यो इन्डिपेन्डेन्स अफ जुडिसियरीको कुरो हो, यो नेपालका अड्डा अदालतहरूको निष्पक्षताको कुरो हो। र प्रधानमन्त्रीले एउटा सिनियर मोस्ट जज जसको 10-12 वर्षको ट्र्याक रेकर्ड त्यही सुप्रिम कोर्टमा ए ग्रेडको छ, उसलाई पन्छाएर अरू मान्छेलाई सिफारिस गर्दा उहाँको धरातल क्लियर हुँदैन। या त त्यो उहाँले क्लियर गर्नुपर्छ या यो गल्ती भयो भनेर स्वीकार गर्नुपर्छ। हुइमको आधारमा रुल अफ ल चल्दैन।
प्रधानमन्त्रीज्यूले।
र के छ भनेदेखि र rule of law ultimately prevail गर्छ। हेर्नुहोस्, अल्टिमेटली प्रिभेल गर्छ। आज कसले जित्यो कसले हार्यो भन्ने कुरो गौण कुरा हो, किनभने तपाईँ अर्को बाटो नै छैन मानव सभ्यताका लागि। त के छ भनेदेखि हिजो सपना प्रधान मल्ल एमालेको मेम्बर हुनुहुन्थ्यो, समानुपातिक सदस्यका रूपमा संसदको सदस्य हुनुहुन्थ्यो, एमालेको व्हिपमा पनि काम गर्नुभएको थियो।
समानुपातिक मान।
यति कुरो हुँदा हुँदै पनि उहाँलाई अदालत लानुहुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्न पनि थियो। र मिस्टेक नगर्नुहोस्, त्यो बेला पनि मैले कहीँ न कहीँ रेकर्ड होला, मैले भनेको थिएँ कि हाम्रो देशमा एक्टिभ मेम्बर अफ the पार्लियामेन्टलाई हाउसमा लैजाने प्रचलन छैन र त्यो हामीले मानिआउने जुन प्रणाली छ त्यहाँ पनि छैन।
हजुर।
यो यस्तो गर्नु हुँदैन, तर गरियो। गर्ने मुलुकहरू पनि छन्, गर्ने प्रणालीहरू पनि छन्, तर त्यो कुरो त हिजो 10-12 वर्ष पहिलेको कुरो हो।
हजुर।
अब कुनै मान्छेको क्यारेक्टरको बारेमा, उसको स्ट्रेन्थको बारेमा, होइन, उसको चाहिँ क्षमताको बारेमा र ऊ न्यायालयका लागि एसेट हो कि लाइबिलिटी हो भन्ने कुराका बारेमा तपाईँले त्यो कतिवटा मुद्दा फैसला गर्यो भन्ने आधारमा मात्र हेरिनु हुँदैन।
हजुर।
मैले त त्यसलाई स्टुपिड एउटा तर्क भन्छु, किनभने त्यसको आधार भनेको सपना प्रधान मल्लले 12 वर्ष अदालतमा गरेको क्रियाकलाप नै हो र त्यो क्रियाकलाप हेर्दाखेरि उहाँलाई यदि चाहिँ म सिफारिस गर्ने ठाउँमा भएको भए मैले सोझोसँग प्रधान न्यायाधीश बनाउने थिएँ, हो बनाउने थिएँ।
हजुरले चाहिँ। हजुर। अहिले फेरि भन्नेले।
अब अहिले गरिएन, होइन, गरिएन।
हजुर सर। हजुर, हो।
अब प्रश्नहरू उठे। प्रधानमन्त्रीको अधिकार हो, म जति प्रधानमन्त्रीको अधिकारलाई डिफेन्ड गर्ने मान्छे कमै होलान् नेपालमा। त प्रधानमन्त्रीमाथि धेरै हिसाबले अन्याय भएको छ र प्रधानमन्त्रीहरूले जो पटक पटक धरपकड गरे शैलीमा काम गरेका छन्, त्यसको कारण उनीहरूको जुन अधिकार छ, उनीहरूले पाएको जुन एउटा वैध मतहरू छ, त्यसको क्षमतालाई हाम्रो कानुन र प्रणालीले स्वीकार नगरिदिएर हो, संविधानले स्वीकार नगरिदिएर हो। तर बिगार्ने बेलामा पनि यिनै मान्छेले बिगारेको, मैले बिगारेको होइन। म त जहिले पनि अलग्गै नै उभिएको छु, यस्तो गर्नु हुँदैन नै भनेको छु।
होइन, हो।
त्यो त मेरो एउटा सामान्य कानुनको
संवैधानिक पक्षधरता।
विद्यार्थीको एउटा सैद्धान्तिक पक्षधरता हो। तर जोखिम लिनेले जे पनि गर्न पाउँछ, अहिलेको प्रधानमन्त्रीले पनि गर्नुभयो, तर is it sustainable?
जस्तो उहाँहरूले भन्दा चाहिँ तपाईँहरूले नै बनाएको 6 जनाबाट त हामीले गरेको छौँ नि भन्ने कुरा गर्नुभएको छ नि सर।
हो, गरेको छौँ भनेर त्यो त यस्तो हो, न्यायको कुरो आफू माथि हुँदा होइन, न्यायको कुरा तब रेलिभेन्ट हुन्छ जब आफू मुनतिर पुगिन्छ।
हजुर।
यो त पावरमा हुँदाको कुरा हो, त्यस्तो होइन। 6 जना गरेको हो, त त्यो पहिलो कुरो त त्यो 6 जना नै बढी भयो है।
हजुर हजुर
त्यो 2 जना 3 जनामा सीमित गर्नुपर्छ। र मलाई लाग्दछ प्रधानमन्त्रीको सम्मान हुने गरी त्यो ऐन बन्न सकेन। आज अध्यादेश ल्याएर प्रधानमन्त्रीले संशोधन गर्नुभयो, तर उहाँलाई थाहा भएन कि पद्धति अनुसार गरेर पनि उहाँ बलियो बन्न सक्नुहुन्थ्यो। त्यो पद्धति के हो भनेर खोज्नु भएन। त्यसो हुनाले एउटा गलत अध्यादेश ल्याउनु भयो जसको परीक्षण अवश्य हुनेछ, हैन।
हजुर
अनि बाँकी रह्यो जुन डिसिजन गर्नुभयो, त्यो डिसिजनले पनि उहाँलाई मार्जिनमा राखिदिएको छ। किनभने हाम्रो इस्यु सपना प्रधान मल्ल उहाँ व्यक्तिगत रूपमा यो इस्युमा भिक्टिमाइज हुनुभयो भनेर तपाईँ भन्न सक्नुहुन्छ, तर इस्यु त स्वतन्त्र न्यायपालिकाको हो। अब 6 जना नै सिफारिस गर्ने र हरेक सरकारको नेताले, प्रधानमन्त्रीले ती 6 जना मध्ये एउटालाई छान्ने भयो भने अनि यो देश कति दिन चाहिँ स्वतन्त्र न्यायपालिका कायम रहला? म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, स्वतन्त्र न्यायपालिकाको दिन समाप्त हुँदैछ नेपालमा। यति कुरो प्रधानमन्त्रीले बुझ्नु पर्थ्यो र उहाँले त लिडरसिप देखाउनु पर्थ्यो, भन्नु पर्थ्यो सपना प्रधान मल्ललाई कि हेर्नुहोस्, हाम्रो देशको प्रचलन अनुसार तपाईँको क्षमता विवेकका आधारमा त्यसलाई स्वीकार गरिएको छ र न्यायपालिकामा जुन इम्प्रोप्रिएटिजहरू भएका छन् ती कुराहरू रेकर्डमा छन्, त्यसलाई सुधार गर्नलाई कानुन क्षेत्रमा के के गर्नुपर्छ, न्याय क्षेत्रमा के के गर्नुपर्छ, तपाईँभन्दा बढी को जान्दछ, let's work together भन्नु पर्थ्यो नि।
हजुर। फेरि अहिले त हजुरको कस्तो ठ्याक्कै
अब त प्रधानमन्त्री भन्न नसक्ने मान्छे होइन, उहाँले राष्ट्र ब्याङ्कको गभर्नरसँग उहाँले त्यो कुरा गर्नुभयो होइन, कसैले इनपुट दियो होला त गर्नुभयो नि, तर यहाँ कसैले इनपुट दिएन।
होइन। हजुर हजुर।
त एपेरेन्टली उहाँको एडभाइजरी टिम यदि कम्पिटेन्ट हुँदो हो र रुल अफ ल बुझेको हुँदो हो भने त्यति ज्ञान त प्रधानमन्त्रीसँग दिन्थ्यो नि। एउटा लिडरले देउता जस्तो हरेक कुरो कहाँ जानेको हुन्छ त? त दिने सल्लाहकारहरू योग्यतम हुनु पर्यो। अनि योग्यतम भनेको जहिले पनि अदर साइडलाई बुझ्नुहोस्, तपाईँको साइड त तपाईँको भरोटै हुन्छ, अर्को साइडलाई बुझ्नुभयो भने उसले भन्छ ए I to I भन्छ होइन। त मैले जति कुरो कमेन्ट गरेँ अब त्यो कमेन्ट भाषा पो नरम छ त, कुरा त कठोर छ नि त।
यसैमा सर एउटा जोडेँ है सर, फेरि यही इस्युमा लिएर प्रधान न्यायाधीशहरू जस्तो सुशीला कार्कीजी र श्रीमान सुशीला कार्कीजी र यहाँ अरू उहाँहरू चाहिँ भनाभन जस्तो नेताहरूको शैलीमा चाहिँ अहिले जसरी प्रस्तुत हुनुभएको छ नि, यसले त फेरि न्यायालयमा त कस्तो बनाउला, के बनाउला?
अब मलाई चाहिँ के भने अब श्रीमान सुशीला कार्कीले त्यसरी टिप्पणी नगरेको भए हुन्थ्यो जस्तो लाग्दछ।
हजुर
हेर्नुहोस्, हामी सबै सधैँ रहँदैनौँ, न त हामी सबैको सबै कुरामा लगानी हुन सक्छ, सहयोग हुन सक्छ।
हजुर हजुर
हामीले त संस्थालाई बचाउने हो, संस्थाको मानमर्दन हुनु भएन। त जब हामी व्यक्तिगत रूपमा आउँछौँ अनि पहिले इन्स्टिट्युसन भिक्टिमाइज हुन्छ, हो कि होइन?
हजुर
हाम्रो समाजमा सपना प्रधान मल्ल या सुशीला कार्की जस्ता सयौँ मान्छे होलान्, तर सर्वोच्च अदालत त एउटै छ, हो कि होइन?
एउटै छ। त्यो पनि झन् अहिले त घाइते अवस्थामा छ।
अनि अहिले हामीले देखिरहेका छौँ कि हामीले आफ्नो असहमति राख्न सक्छौँ, त अड्डा अदालतको मान्छेले असहमति राख्यो भनेर चित्त दुखाउनु हुँदैन।
हजुर
यो हाम्रो आज पनि चाहिँ हाम्रो सर्वोच्च अदालतमा तपाईँ 34-35 हजार केसहरू पेन्डिङ छन्। हरेक केसमा कुनै वकिलले जित्दछ, कुनै वकिल हार्दछ, कुनै झगडियाले जित्दछ, कसैले हार्दछ।
हजुर
जित हार त एउटा बोर्डर लाइनको केस नभएको भए त्यहाँ पुग्ने नै थिएन सर्वोच्चमा।
प्रक्रिया।
किनभने यदि सामान्य रिजनेबल मान्छेले फरक फरक दृष्टिकोणमा व्याख्या गर्ने अवस्था नभएको भए त्यो केसहरू सर्वोच्च अदालत पुग्ने थिएन। अब सर्वोच्च अदालतमा पुगेको छ, तपाईँ सहमत हुनुहोस् नहुनुहोस्, सर्वोच्च अदालतले टुङ्गो लाउँछ। टुङ्गो लाएपछि कोही त हार्छ नि त, कोही जित्छ नि, तर कानुनले विवादको अन्त गर्दछ। त हाम्रा विवादहरू निरन्तर भइरहेछन्। त्यो इन्स्टिट्युसनको अधिकारलाई मास्दियौँ, त्यसको स्वतन्त्रतालाई मास्यौँ र त्यसको निष्पक्षतालाई मास्यौँ भने अनि केवल मैले भने जस्तो भएन भनेर व्यक्तिगत स्तरमा ओर्लिएँ भने अनि यो देशको कानुनको शासनको त्यो चाहिँ जिम्मेवारी कसले लिन्छ त? प्रजातन्त्रको जिम्मेवारी कसले लिन्छ? त्यो पोइन्ट चाहिँ त्यो हो।
ए हुन्छ, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ सर। हजुरलाई मैले दुईवटा कुरा चाहिँ जोड्न खोजेँ सर, अन्तिममा एकदम छोटो छोटोमा।
हजुर।
हजुरले अहिलेको सरकारको कुरा भएपछि कुनै एउटा कार्यक्रममा त्यस्तै भएदेखि राजा ल्याए भयो नि भनेर भन्नुभएको थियो। प्रतिक्रियामा चाहिँ हजुरको अलिकति राजावादी हो कि भन्ने जस्तो तरिकाको कुरा आएको थियो। हजुरको चाहिँ के त्यो कुराको चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
प्रश्न के हो भने म राजावादी हो कि होइन भन्ने प्रश्न होइन। मैले तपाईँको भरौटे हुनु पर्दैन सही कुरा गर्नलाई। हामी यदि प्रजातान्त्रिक रूपमा एकदमै बलियो भइदिएको भए, हाम्रा कानुनका शासन पनि एउटा सफल प्रक्रियामा लागेको भए, हाम्रो जुन एउटा पद्धतिले काम गरेको भए, देश सुरक्षित भएको भए, यो व्यक्ति कहिले पनि महत्त्वपूर्ण हुँदैन।
हजुर।
अन्ततः इन्स्टिट्युसन नै महत्त्वपूर्ण हुन्छ।
हजुर।
तर इन्स्टिट्युसनहरूलाई पनि आखिर अन्ततः चाहिँ क्राइसिसमा पर्दा व्यक्तिहरूले नै जोगाउँछन्। जङ्गबहादुर पनि एउटै थिए, बहादुर शाह पनि एउटै थिए, पृथ्वीनारायण शाह पनि एउटै थिए, प्रताप मल्ल पनि एउटै थिए, चन्द्र शमशेर पनि एउटै थिए, हो कि होइन?
हजुर।
र यो तपाईँको के हुन्छ भने र आजका जुन हाम्रा जुन एउटा थट लिडरहरू संसारभरि हेर्नुहोस् न, होइन, के भने त्यही हार्वर्ड र अक्सफोर्डले पनि हजारौँ मान्छेलाई पढाएको छ, लेखाएको छ, डिग्री दिएको छ। सबै चाहिँ त्यसका एलमनसहरू उत्तिकै प्रभावशाली छैनन्। त के हुन्छ भने व्यक्तिको पनि अवस्था हुन्छ, उसले कन्ट्रिब्युसन गर्न सक्ने अब परिस्थिति हुन्छ। हामी जे देख्दैछौँ त्यसमा डिस्कोर्समा धेरै ठुलो प्रब्लमहरू देखिन लागे। अब देशै पो नरहने हो कि भने जस्तो स्थिति आउन लाग्यो। अब देशलाई बलियो बनाउने हो भने कसैलाई मार्जिनमा नराख्नुहोस्। मार्जिनमा राख्नुभयो भने के हुन्छ भने प्रायः जसो म तपाईँलाई एउटा कुरा भन्छु र अकाट्य कुरा भन्छु, यो संसारमा जति ठुला ठुला शक्तिशाली मान्छेहरू थिए नि, एकदमै ठुला ठुला शक्तिशाली मान्छेहरू जसको भयावह एउटा इमेज थियो, ती मान्छेहरूलाई कुन दिन म बन्दी भएँ भन्ने थाहा नै भएन।
हजुर हजुर हजुर। हो हो हो।
हिटलरलाई पनि थाहा भएन, मुसोलिनीलाई पनि थाहा भएन, तपाईँको धेरै शक्तिशाली बेलायतका राजाहरूलाई थाहा भएन कसरी चाहिँ उनीहरूको चाहिँ परम्परागत अधिकार चाहिँ प्रजातान्त्रिक कितामा पुग्यो।
भएन। हो हो हो।
यो के हो भने धरातल फुस्किसकेपछि त तपाईँले निर्णय गर्ने क्षमता नै रहँदैन।
हुँदैन, प्रभाव पनि रहँदैन।
त तपाईँ धेरै ठुलो ठुलो राजा, तपाईँ राजाहरूको कुरा छोडिदिनुहोस् कि अहिले पनि हामी देखिरहेको छौँ कि ठुला शक्तिशाली मान्छेहरू आजका संसारमा जो छन् तिनीहरूको कुरा हेर्नुहोस्। आजका मान्छेलाई त थाहा पनि छैन, आजका विद्यार्थीलाई यो अटोमान एम्पायर भन्ने एकदमै ठुलो एम्पायर थियो, साम्राज्य थियो, होइन? हामी बेलायती साम्राज्यको चाहिँ यो अङ्ग्रेजी भाषी भएको हुनाले बढी पढ्दछौँ, तर अटोमान एम्पायरको त्यत्रो ठुलो साम्राज्य थियो, त्यो कसरी पतन भयो शासकले थाहा नै पाएनन्।
हजुर। हो हो।
तपाईँ ग्रिकहरूको साम्राज्य त अलिअलि चाहिँ अहिले हामीले त्यो सेक्सपियरले आफ्नो स्टोरीहरूमा चाहिँ कतिपय कन्टेक्स्टहरू ल्याइदिए, होइन, जुलियस सिजरदेखि लिएर पढ्दछौँ, तर थाहा नै पाएनन् यो कसरी समाप्त भयो भनेर। ग्रिसको त्यस्तै थियो, रोमको त्यस्तै थियो। तपाईँ पोर्चुगल त्यत्रो साम्राज्यवादी मुलुक अहिले कहाँ पुग्यो थाहा नै भएन त्यहाँका शासकहरूलाई। र तपाईँ स्पेनको त्यस्तै त्यति ठुलो, त्यो अमेरिका पत्ता लगाउने पनि स्पेनिसहरू नै होइन, त त्यत्रो ठुलो चाहिँ साम्राज्य थियो, थाहा नै भएन।
थाहा नै भएन।
लेनिनलाई लाग्दैन थियो कुनै दिन म पनि बिदा हुने हो भनेर। के के भयो, कसरी भयो, उनले त आफ्नो हिसाब किताब राख्नै पाएनन् र धेरै असल मान्छे थिए। पछिल्लो समय के के भयो। त्यस हुनाले जब तपाईँलाई थाहा छँदैछ त्यही बेला सोच्नुहोस् हो, नदोहोरियोस् भनेर।
भनेर हजुरले पहिले अरूको नियति नदोहोरियोस् भन्नु। ए
यो के हो भने त्यो सिक्किमका चाहिँ चोग्याल पढेका थिए नि, भर्र अङ्ग्रेजी बोल्दथे, राम्रो एउटा सभ्यताको ज्ञान थियो, ह्याट लाएर हिँड्थे, श्रीमती पनि महारानी पनि चाहिँ
हो हो, विदेशी।
विदेशी थिइन्। त्यो इनपुटहरू पनि नपुगेको होइन, तर पत्तो पाएनन् कि कमजोर कसरी हुँदैछु भनेर।
हस्,
आफ्नो स्ट्राटेजी अरूले बनाइदिँदैन, अरूको स्ट्राटेजीमा पर्नुभयो भने अनि खतरनाक व्यूहरचनामा पर्ने सम्भावना हुन्छ।
हुन्छ।
हाम्रो देश सङ्कटमा छ। मैले त्यो र त्यो सङ्कट मैले हेर्नुहोस् त यत्रो दिन कहिले पनि त्यो कुरो गरिनँ नि त।
हो, गर्नु भएन।
त म एउटा बीपी कोइरालाको विद्यार्थी पनि हो। त बीपीकै बारेमा कुरा गर्दा त्यो के भनेदेखि बीपी भनेको एउटा ठुलो चाहिँ पर्सनालिटी हो नेपालको चाहिँ नेसन बिल्डिङमा। किनभने एउटा चलाख मान्छे र देशलाई माया पनि गर्ने र देशलाई भोगेको मान्छे प्रधानमन्त्री पो हुन पाएनन्, तर जहिले पनि जिम्मेवारीको कुरा गरेको छ र जसले चाहिँ 13-14 वर्षको उमेरदेखि राजनीति गरेको मान्छे निरन्तर परिमार्जन भएर अनि उसले आफू बित्ने बेलामा पनि यो देशको समग्र चिन्तनलाई सार्वजनिक गरेर बितेको हामीसँग रेकर्ड छ, होइन त। अनि त्यो पनि हेर्दाखेरि विचार गर है भनेको, मैले भनेको छनौट त प्रजातान्त्रिक प्रक्रियाबाट हुन्छ, पद्धतिले गर्ने कुरा हो र यो देशले चाहेमा हुने कुरा हो।
हजुर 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 हजुर
तर यो के हो भने मैले तपाईँलाई शत्रु भनेर देख्दिनँ, तपाईँलाई पनि देख्दिनँ, मेरो शत्रु पनि छैन।
हजुर हजुर।
र इभन चाहिँ यो देशलाई यहाँसम्म पुर्याउने अहिले हेर्नुहोस् कत्रा मान्छेहरू छन्। प्रधानमन्त्री केपी ओलीलाई गाली गर्ने मान्छे कतिजना छन्, प्रचण्डलाई गाली गर्ने कति छन्, होइन? कति तपाईँको गिरिजाबाबुलाई भन्ने मान्छेहरू छन्, कति राजा ज्ञानेन्द्रलाई भन्ने मान्छेहरू। मैले कहिले त्यस्तो चाहिँ आक्रामक शैली र त्यो प्रवृत्तिमा कसैका बारेमा पनि कुरा गरेको छैन, किनभने हरेकका लागि यो नेसन बिल्डिङमा स्पेस हुनुपर्छ र त्यो स्पेस तपाईँको स्पेस भयो भने म समाप्त हुन्छु भनेर भन्नुभयो भने तपाईँले कुटनीति गर्दै हुनुहुन्छ, राजनीति होइन।
होइन सरले हजुर, ए त्यही त सरको यो बारेमा कहिले यसरी बोल्नुहुन्थेन नि त हजुरले, अनि अलिकति त्यो केही कुरा प्रतिक्रियाहरू मैले हेरेको कारणले सरसँग यति सोधेँ। सरसँग आज पोडकास्ट लिने सौभाग्य पाएँ सर, हजुर जतिको व्यक्तित्वसँग। सर हजुरलाई कस्तो अनुभव भयो? मैले अब कतिको हजुरको लाई बोल्नलाई कतिको सहज बनाएँ, के कसो भयो सर?
होइन, मैले आफ्नो कुरा तपाईँको प्रश्न अनुसार मैले भनेकै जस्तो लाग्छ सहजतापूर्वक।
हजुर हजुर हजुर
अब क्लासरुममा भए पनि बोल्ने हो एउटा चाहिँ टिचरले, अनि स्टुडियोमा भए पनि बोल्ने नै हो।
हजुर बोल्ने नै हो।
त तपाईँले मेरो कुरो मलाई लाग्छ मल्टिप्लाई पनि गरिदिनु भएको छ, म्याग्निफाई पनि गरिदिनु भएको छ।
हजुर
धन्यवाद।
हजुर, मैले चाहिँ सर हजुरको मैले कुनै एउटा सीमित घेरामा राखेर चाहिँ मेरो त्यो औकातले पनि पुग्दैन भनेर मैले सामान्य हजुरलाई चाहिँ एउटा उठान गर्न खोजेपछि बाँकी हजुरले लागेका कुराहरू भन्नुहुन्छ भन्ने तरिकाले एउटा कुनै निर्बन्ध घेरामा चाहिँ नरहिकन चलाउने मेरो उद्देश्य थियो।
हस्, धन्यवाद। मलाई लाग्छ अब जति समग्र रूपमा आउनुपर्ने कुराहरू आएकै छन्।
हजुर हजुर हजुर
अब मैले आफ्नो कुरा भनेकै जस्तो लाग्छ मलाई।
हजुर, हुन्छ सर, यो नेपाली भाषाको बारेमा फेरि पछि पनि हामी कुरा गर्दै गरौँला अनि सँगसँगै सरलाई आतिथ्यको लागि एकदमै आभार व्यक्त गर्दछु सर।
हस्, धन्यवाद।
हस् हस्।